साथीहरु नमस्ते, स्वागत छ सबिन घिमिरे सर युट्युब च्यानलमा। आज हामी नेपालको इतिहास अन्तर्गत 2007 सालभन्दा पछाडि नेपालको राजनीतिमा देखा परेका, नेपालको राजनीतिमा आएका विभिन्न उतार चढावका कुराहरू, नेपालमा प्रजातन्त्रदेखि लोकतन्त्रसम्म र अझ भनौँ राजतन्त्रदेखि गणतन्त्रसम्म आइपुग्दा भएका विभिन्न उतार चढावका कुराहरू, विभिन्न सङ्घर्षका कुराहरू, हैन, सत्ता प्राप्तिका लागि, जनताको सत्ता स्थापित गर्नका लागि भएका महत्त्वपूर्ण राजनैतिक घटनाक्रमका कुराहरू गर्छौँ। ल, यसमा हामीले हेर्ने कुराहरू सबभन्दा पहिला 2007 सालको क्रान्ति। एक नम्बरमा हामीले हेर्छौँ 2007 सालको क्रान्ति। 2007 सालको क्रान्ति नेपालमा प्रजातन्त्र, जहानिया राणा शासन पछाडि नेपालमा प्रजातन्त्र स्थापना गर्नको लागि, नेपालमा प्रजातन्त्र ल्याउनका लागि भएको 7 सालको क्रान्ति, जसलाई मुक्ति क्रान्ति भनेर चिनिन्छ, यसका कुरा हामी गर्छौँ। त्यस पछाडि 2007 सालको क्रान्ति भए पछाडि नेपालमा 2015मा आम निर्वाचन सम्पन्न भयो। 2015को आम निर्वाचन, यहाँबाट पनि इक्जाममा प्रश्न सोधिरहेको हुन्छ है, आम निर्वाचनका कुराहरू। यो नै नेपालमा बालिक मताधिकार सहित भएको पहिलो आवधिक, पहिलो आम निर्वाचन थियो। आम निर्वाचन भनेको के त? पुरै देशमा समग्र रूपमा चाहिँ भएको निर्वाचनलाई एज अ होलमा भएको निर्वाचन भन्न खोजेको। त्यस पछाडि आएर आम निर्वाचनपछि नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्रीको रूपमा बीपी कोइराला नियुक्त हुन्छन्। बीपी कोइरालाले करिब एक वर्षको हाराहारी शासन चलाइसकेपछि नेपालको राजनीतिमा, राजनैतिक दलहरूमा एकदम अस्वस्थ गतिविधि देखिन थाल्छ, हैन, विश्वासको सङ्कट देखा पर्न थाल्छ, विश्वासको खडेरी देखा पर्न चाहिँ थाल्छ, जसको फाइदा उठाएर राजा महेन्द्रले सबै दलहरूलाई अवैध घोषणा गरेर, सबै दलहरूको अस्तित्व समाप्त पारेर आफ्ना पिता राजा त्रिभुवनले घोषणा गरेको प्रजातन्त्रको घाँटी निमोठेर चिरहरण गरेर तत्कालीन प्रधानमन्त्री बीपी कोइराला लगायतका प्रमुख मन्त्रीहरूलाई नजरबन्दमा राखेर कैद गरेर नेपालमा निर्दलीय व्यवस्था, no party system, multi party सिस्टमबाट no party सिस्टममा देशलाई लाँदै, हैन, निर्दलीय पञ्चायती व्यवस्था, पञ्चायती सिस्टम लागू गर्छन्। ती कुराहरू हामी यसमा गर्छौँ। पञ्चायती व्यवस्था, पञ्चायती व्यवस्था र यही पञ्चायती व्यवस्थालाई, यही पञ्चायती व्यवस्थाको सन्दर्भमा यही पञ्चायती व्यवस्थालाई मलजल गर्ने गरेर नेपालमा एउटा संविधान जारी हुन्छ, जसलाई हामी नेपालको संविधान 2019 भनेर चिन्ने गर्छौँ। नेपालको संविधान 2019लाई कालो संविधान भनेर भनिन्छ। किन कालो संविधान भनिएको भने यसले निर्दलीय व्यवस्था, नो पार्टी सिस्टमलाई अङ्गीकार गर्यो, बहुदललाई अथवा मल्टी पार्टी सिस्टमलाई यसले समाप्त गर्दै नो पार्टी सिस्टममा देशलाई अगाडि बढाउने प्रयास गरेको छ। त्यसैले त्यो संविधानलाई कालो संविधान भनेर चिन्ने गरिन्छ। त्यस पछाडि हामीले यसमा अर्को पढ्ने महत्त्वपूर्ण कुरा भनेको यही पञ्चायती व्यवस्था हुँदै गर्दा जनताहरूमा पञ्चायतको विरुद्धमा विभिन्न आवाजहरू सुनिन थाल्छ, विभिन्न पञ्चायत विरोधी गतिविधिहरू देखिन थाल्छ, जसकारण राजाले एउटा जनमत सङ्ग्रहको सङ्घघोष गर्छन्। जनमत सङ्ग्रह सम्पन्न हुन्छ। त्यो जनमत सङ्ग्रह दुईवटा विषयमा हुन्छ। दुईवटा विषयमध्ये कुनै एउटा छान्नको लागि जनमत सङ्ग्रह गर्न सक्ने व्यवस्था छ। हाम्रो वर्तमान संविधानको धारा 275 ले जनमत सङ्ग्रह गर्न सक्ने व्यवस्था गरेको छ। जब राज्य सञ्चालकले, अझ भनौँ जब सरकारले कुनै दुईवटा विकल्पमध्ये कुन विकल्प रोज्ने भन्ने सन्दर्भमा आफ्ना जनताका कुराहरू, आफ्ना जनभाव चाहिँ जनताको भावना बुझेर, हैन, जनताको इच्छा आकाङ्क्षा अनुसार अगाडि बढ्छु भन्ने चाहेको खण्डमा जनमत सङ्ग्रह गर्न सक्ने व्यवस्था छ। विश्वमा हुन्छ पनि त्यस्तै। जस्तो हामीलाई थाहा छ नि, युरोपियन युनियनबाट निस्कने कि ननिस्कने भनेर बेलायतले सन् 2016मा जनमत सङ्ग्रह गर्यो र अधिक आधाभन्दा बढी जनसङ्ख्याले युरोपियन युनियनबाट बाहिर निस्किने, युरोपियन युनियनमा नबस्ने भन्ने पक्षमा मतदान गरेको, मत दिएको हुनाले बेलायतले 2020मा युरोपियन युनियन परित्याग गर्यो।
है। र यस्ता कुराहरू छन्। त्यस पछाडि आएर 5 नम्बरमा हामीले हेर्ने कुरा भनेको जनमत सङ्ग्रह भयो। जनमत सङ्ग्रहबाट 55 जिल्लामा पञ्चायत विजयी भएसँगै अझै पञ्चायती व्यवस्था अगाडि बढ्दै थियो। त्यही दौरानमा पहिलो जनआन्दोलनको रूपमा 2046 सालमा अर्को एउटा जनताको स्तरबाट अर्को एउटा आन्दोलन हुन्छ, अर्को एउटा आन्दोलनको श्रृङ्खलाहरू चल्छ। त्यस पछाडि आएर जनआन्दोलन 2046 सम्पन्न भए पछाडि फेरि हिजोको दिनमा लुटिएको प्रजातन्त्र फेरि पुनर्स्थापित हुन्छ। त्यसले एउटा संविधान केही हदसम्म जनता राजाको अधिकारहरू जनतालाई हैन संसदलाई अलि बलियो बनाउने गरेर 2047 सालको कार्तिक 23मा एउटा संविधान जारी हुन्छ, नेपाल अधिराज्यको संविधान। त्यो सँगै मुलुक अगाडि बढ्दै थियो। त्यस पछाडि आएर विभिन्न निर्वाचनहरू हैन, विभिन्न आवधिक निर्वाचनहरू, विभिन्न अवधिमा हुने निर्वाचनहरू नेपालमा सम्पन्न भएको देखिन्छ हैन। जस्तो 2048 सालमा निर्वाचन भयो। 48 सालमा निर्वाचन त भयो, तर त्यो निर्वाचनबाट बनेको संसद त्यति लामो हुन सकेन। बिचैमा चाहिँ संसद विघटनका कुराहरू भए। संसद विघटन भइसके पछाडि 2051मा मध्यावधि निर्वाचन भयो। यस बीचका आवधिक निर्वाचन है, आवधिक निर्वाचन यसरी बुझ्नुहोला। 2046 को पहिलो जनआन्दोलन र 2062-63 को दोस्रो जनआन्दोलनको बीचमा तीनवटा आम निर्वाचनहरू सम्पन्न भए। एउटा 2048 सालमा भयो। 2048 सालको संसदले पुरा कार्यकाल चलाउन सकेन, बिचैमा संसद विघटन भयो। संसद विघटन भए पछाडि 2051 सालमा मध्यावधि निर्वाचन भयो र यो चाहिँ 5 वर्ष चल्यो र अर्को 2056 सालमा अर्को आम निर्वाचन सम्पन्न भयो। 2056 सालमा सम्पन्न भएको आम निर्वाचनले पनि आफ्नो पुरा कार्यकाल काम गर्न सकेन। किन सकेन भने यही संसदबाट बनेका प्रधानमन्त्री शेरबहादुर देउवालाई 2059 सालमा के गरे, 2059 सालमा राजा ज्ञानेन्द्रले असक्षम घोषणा गरे। यस्तो असक्षम प्रधानमन्त्री भनेको टाइममा निर्वाचन गराउन नसक्ने भनेर चाहिँ ज्ञानेन्द्रले असक्षम घोषणा गरे। त्यस पछाडि 2061 सालको माघ 21मा ज्ञानेन्द्रले प्रत्यक्ष रूपमा शासन आफ्नो हातमा लिए, जसलाई हामी सैनिक कु भनेर चिन्ने गर्छौँ। त्यस पछाडि आएर यो निर्वाचन हुँदै थियो। निर्वाचन भएपछि सैनिक कु भयो। सैनिक कु भए पछाडि दोस्रो जनआन्दोलन भयो हैन। दोस्रो जनआन्दोलन जसलाई हामी 62-63 को आन्दोलन, 62-63 को आन्दोलन अथवा 19 दिने जनआन्दोलनका नामले चिन्ने गर्छौँ हैन। दोस्रो जनआन्दोलनले नेपालमा लोकतन्त्र स्थापित गर्यो। लोकतन्त्र पछाडि गणतन्त्रमा हामी गयौँ हैन। गणतन्त्रमा गयौँ। गणतान्त्रिक शासन व्यवस्था अन्तर्गत राजाको ठाउँमा राष्ट्रपति नियुक्त हुन थाले हैन। देशको चाहिँ सर्वेसर्वा, देशको चाहिँ सर्वोच्च पदमा राजा हुन्थे, राजालाई रिप्लेस गर्दै राष्ट्रपति आउन थाले, उपराष्ट्रपति आउन थाले। त्यो व्यवस्था हैन, ती व्यवस्थासँग सम्बन्धित कुराहरू हामी यसमा हेर्छौँ। त्यसपछि आएर 9 नम्बरमा संविधान सभाका निर्वाचन, संविधान सभाको निर्वाचनका कुराहरू। पहिलो संविधान सभाले निर्धारित समयमा संविधान बनाउन सकेन। दुई पटकसम्म म्याद थप गरियो, समय थप गरियो र पनि चाहिँ संविधान नबनाइकन पहिलो संविधान सभा विघटन भयो, अपदस्थ भयो। र पहिलो संविधान सभा विघटन भइसके पछाडि सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज रेग्मीलाई ल्याएर नेपालको अन्तरिम चुनावी मन्त्री परिषदको अध्यक्ष निर्वाचित गरियो अथवा नियुक्त गरियो र उनले नेपालमा दोस्रो संविधान सभा निष्पक्ष रूपमा भयरहित वातावरणमा हैन स्वतन्त्रतापूर्वक दोस्रो संविधान सभाको निर्वाचन गराए र त्यो दोस्रो संविधान सभाको निर्वाचनले नेपालमा संसारकै उत्तम मानिएका संविधानहरूमध्ये एक नेपालको संविधान जारी गर्यो र हामी संविधानको संविधान जारी भइसकेको र कार्यान्वयनको चरणमा छौँ। 10 वर्ष बितिसकेका छ र पनि हाम्रो उपलब्धि कानुनी शासनमा हैन, संविधानवादमा, संवैधानिक शासन व्यवस्थामा हामीले बामे सार्न भन्दा अरू केही गर्न सकेका छैनौँ। संविधानमा लेखिएको छ 3 वर्षभित्र सम्बन्धित मौलिक हकको सम्बन्धित सङ्घीय ऐन जारी गरेर के गर्ने, मौलिक हकहरू कार्यान्वयनमा ल्याउने भनेर भनेको छ। करिब 10 वर्ष भइसक्यो, 72 सालमा संविधान जारी भएको, 82 आउन लागिसक्यो, तैपनि खासै मौलिक हकको सम्बन्धमा त्यस्तो धेरै कार्यान्वयनहरू भएको देखिँदैन, त्यति धेरै उपलब्धिहरू हासिल भएको देखिँदैन है। लगायतका कुराहरू संविधान सभाको निर्वाचन र यसपछि भएका अन्य निर्वाचनका कुराहरू, अन्य निर्वाचनसँगै हामी नेपालको राजनैतिक घटनाक्रमलाई, नेपालको समसामयिक, नेपालको सामयिक इतिहासलाई विसर्जन गर्छौँ है। ल, यो वेबाट, यो स्ट्राटेजीबाट हामी अगाडि बढ्छौँ भन्ने कुरा हजुरहरूले सम्झिनु पर्यो। र सबभन्दा पहिला कुरा गरौँ एक नम्बरमा 2007 सालको क्रान्ति। 2007 सालको क्रान्ति, 2007 सालको क्रान्ति कसरी चाहिँ सुरु भयो, कसरी अगाडि बढ्यो त भन्दा सबभन्दा पहिला यो जहानिया राणा शासन, जहानिया राणा शासन विरुद्धको सङ्घर्ष हो, विरुद्धको सङ्घर्ष, विरुद्धको सङ्घर्ष हो, सङ्घर्ष र प्रजातन्त्र प्राप्ति, प्रजातन्त्र प्राप्तिको सङ्घर्ष हो। प्रजातन्त्र प्राप्त गर्नको लागि भएको सङ्घर्षको रूपमा 2007 सालको क्रान्तिलाई चिन्ने गरिन्छ। यसलाई मुक्ति क्रान्ति भनेर पनि चिनिन्छ है, यो कुरो सम्झिनु पर्यो। त्यस पछाडि आएर घटनाक्रम कसरी विकास हुन्छ, घटनाक्रम कसरी अगाडि बढ्छ भने 2007 सालको क्रान्ति जसले नेपालमा 104 वर्ष जहानिया, 104 वर्षे जहानिया राणा शासनलाई भङ्ग गर्यो हैन, अन्त्य गरेर नेपालमा प्रजातन्त्रको उदय भयो। यसमा हामीले सम्झिने घटनाक्रम कसरी विकास भयो भन्दा विक्रम सम्वत 2007 6 महिना 11 र 12 गते, असोज 11 र 12 गते नेपाली काङ्ग्रेसको बैरगनिया सम्मेलनले आन्दोलन गर्ने घोषणा गर्छ, आन्दोलन गर्ने घोषणा गर्छ है। अब यसरी भएन, आन्दोलन गर्नु पर्यो, जनताको सत्ता स्थापित गर्नको लागि, प्रजातन्त्र स्थापना गर्नको लागि अब आन्दोलन गर्नुपर्छ भन्ने निर्णय नेपाली काङ्ग्रेसको राष्ट्रिय भेला जुन बैरगनिया भन्ने ठाउँमा सम्पन्न भएको थियो यसले गर्छ। त्यस पछाडि आएर बिस्तारै अब बहुदल ल्याउनको लागि हैन, बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्था स्थापित गर्नका लागि, प्रजातन्त्र ल्याउनको लागि सङ्घर्ष गरेका मान्छेहरू हैन, राजनैतिक दलहरू सलबलाउन थाल्छन्, तिनीहरूको चहलपहल बढ्न थाल्छ। जसकारण विक्रम सम्वत 2007 7 महिना 21 गते, कार्तिक 21 गते राजा त्रिभुवन भारतीय राजदूतावासमा, नेपालको लैनचौर स्थित भारतीय राजदूतावासमा शरण लिन पुग्छन्। भारतीय राजदूतावासमा शरण लिन पुग्छन्, शरण लिन पुगे। उता राजा त्रिभुवन शरण लिन पुगे, यता राणाहरूले के गरे भन्दा विक्रम सम्वत 2007 को 7 महिना 22 गते नाबालक ज्ञानेन्द्रलाई राजा घोषणा गरे। राणाहरूले नाबालक ज्ञानेन्द्रलाई राणाहरूले राजा घोषणा गरे, राजा घोषणा गरे, राजा घोषणा गरेका। ल, यो घटनाबाट राणाहरूको अन्तर्राष्ट्रिय स्तरमा धेरै आलोचना भएको हो भनेर पनि भन्ने गरिन्छ। र त हजुरहरूलाई मैले अलि अगाडिको क्लासमा के पढाएको थिएँ भने राजा ज्ञानेन्द्र एउटै जीवनमा दुई पटक प्रधान के दुई पटक राजा हुने राजा पनि हुन्। र अब कथाले माग्यो भने तीन पटक पनि होलान् होलान् जस्तो छ हैन। त्यो अब नेपालको घटनाक्रमले त्यस्तै त्यस्तै देखाइरहेछ, किनभने हजारजनाले लुटेको नेपालभन्दा बरु एउटैले लुटेको ठिक भन्ने अवस्था चाहिँ बिस्तारै नआउला भन्न नसकिने छ त्यसको अवस्था। विक्रम सम्वत 2007 सालको 7 महिना 25 गते विशेष विमानद्वारा राजा त्रिभुवन दिल्ली प्रस्थान गर्छन्। नेपाल छाडेर दिल्ली प्रस्थान गर्छन्। दिल्ली प्रस्थान गर्ने र यिनलाई दिल्लीको हैदराबाद हाउसमा राखिन्छ। हैदराबाद हाउसमा राखिएको है, दिल्लीको हैदराबाद हाउसमा राखिएको भनेर सम्झिनु पर्यो। उहाँ लगेर एउटा घरको नाम हो, यो महलको नाम हो, हैदराबाद हाउसमा राखिएको भनेर सम्झिनु पर्यो। त्यस पछाडि आएर अब राजा गए, राजा छैनन् देशमा, हैन? राजै नभए पछाडि अब के गर्ने त भन्दा राजा छाडे। उनीहरूले आलङ्कारिक राजाको रूपमा ज्ञानेन्द्रलाई स्थापित गरेका थिए। यही मितिमा सोही दिनमा मातृका प्रसाद कोइरालाको नेतृत्वमा आन्दोलन सुरु हुन्छ। आन्दोलन सुरु जुन दिन राजा भागेर दिल्ली प्रस्थान गरे सोही दिनबाट आन्दोलन सुरु भयो, जसको नेतृत्व कसले गरे? मातृका प्रसाद कोइरालाले गरे। त्यसपछि आएर अब नेपालमा आन्दोलन चर्किँदै थियो, चर्किँदै थियो। राजा त्रिभुवनले एउटा म्यासेज पठाए। के म्यासेज पठाए भने, ठिक छ, म वार्ताको लागि तयार छु, तपाईहरुलाई म वार्ताको लागि निमन्त्रणा गर्छु, आन्दोलन रोक्नुहोस् भन्ने निमन्त्रणा पठाइसके पछाडि, म्यासेज पठाइसके पछाडि 2007 को 10 महिना 1 गते, माघ 1 गते नेपाली काङ्ग्रेसद्वारा आन्दोलन स्थगित भएको घोषणा, काङ्ग्रेसद्वारा आन्दोलन स्थगित भनौँ न, आन्दोलन स्थगित, काङ्ग्रेसले आन्दोलन स्थगित गर्यो। काङ्ग्रेसले आन्दोलन स्थगित गरिसके पछाडि 2007 को 11 महिना 1 गते, फागुन 1 गते राजा राणा र काङ्ग्रेस बीच, राजा राणा र काङ्ग्रेस बीच दिल्लीमा, राजा राणा र काङ्ग्रेस बीच दिल्लीमा त्रिपक्षीय छलफल हुन्छ है। राजा राणा र काङ्ग्रेस बीच दिल्लीमा त्रिपक्षीय छलफल हुन्छ र त्रिपक्षीय सम्झौता हुन्छ, हैन? छलफल र सहमति हुन्छ। सहमति भइसके पछाडि 2007 सालको 11 महिना 4 गते राजा त्रिभुवन स्वदेश फिर्ता हुन्छन्। राजा त्रिभुवन नेपाल फिर्ता हुन्छन्, नेपाल फिर्ता हुन्छन्। र त्यसको 3 दिन पछाडि 2007 सालको 11 महिना 7 गते के हुन्छ भन्दा नेपालमा प्रजातन्त्रको उदय हुन्छ। नेपालमा प्रजातन्त्र उदय हुन्छ र सोही दिनमा नेपाल सरकारको अन्तरिम शासन विधान, नेपाल सरकारको अन्तरिम शासन विधान, नेपाल सरकारको अन्तरिम शासन विधान 2007 लागू गरिन्छ, हैन, जारी गरिन्छ भनौँ न, 2007 जारी गरिन्छ, जारी गरिएको। र हजुरहरूलाई थाहा छ नि, यो संविधान नेपालको लागू भएको पहिलो संविधान हो, नेपालको संवैधानिक इतिहासको दोस्रो संविधान हो, नेपालमा बनेको, नेपालमा जारी भएको हिसाबले हेर्दा दोस्रो संविधान हो, तर लागू भएको चाहिँ पहिलो संविधान हो यो, है, कार्यान्वयनमा आएको पहिलो संविधान हो भनेर बुझ्नु पर्यो, है। लागू भएको पहिलो संविधान, लागू भएको पहिलो संविधान हो भनेर बुझ्नु होला। किन यस्तो भयो? किनभने नेपालको पहिलो संविधान, नेपालको संवैधानिक इतिहासको पहिलो संविधानको रूपमा रहेको नेपाल सरकार वैधानिक कानुन 2004, तत्कालीन राणा प्रधानमन्त्री पद्म शमशेरले 2004 माघ 13 गते संविधान घोषणा गरेर दिल्ली के अरे भारत भ्रमणमा जान्छन्। भारतबाट नेपाल फर्किने अनि 2005 को वैशाख 1 गतेबाट लागू हुने कुरो हुन्छ पहिला, तर पद्म शमशेर भारत गइसके पछाडि उतैबाट राजीनामा दिएर पठाउँछन्। म नेपालको प्राइम मिनिस्टर पदबाट राजीनामा दिँदैछु भनेर उतैबाट राजीनामा पठाउँछन्। राजीनामा पठाइसकेपछि के भयो त भन्दा मोहन शमशेर प्रधानमन्त्री भयो नेपालमा। मोहन शमशेरले जनतालाई अधिकार दिनु हुँदैन, जनता बढी बाठो भयो भने हामीलाई शासन गर्न गाह्रो हुन्छ, हामीले भनेको टेर्दैनन्, हामीले भनेको मान्दैनन् भनेर मोहन शमशेरले त्यसलाई खारेज गरिदिन्छन् है। यसरी पहिलो जारी भएको संविधान लागू नभइकन खारेज भयो है, लागू कार्यान्वयनमा नआइकन अस्तित्वविहीन भयो र त्यही संविधानलाई आवश्यक काँडछाँड गरेर अन्तरिम संविधानको रूपमा 2007 सालमा जारी गरिन्छ। यो अन्तरिमको अर्थ थाहा छ हजुरहरूलाई? अन्तरिमको अर्थ हुन्छ अर्को व्यवस्था नभइन्जेलसम्मको लागि काम चलाउने, क्षणिकको लागि काम चलाउने भन्ने अन्तरिमको चाहिँ अर्थ हुन्छ। ल, यसरी 2007 सालको क्रान्ति सकियो। यसको उपलब्धि स्वरूप के भयो भन्दा, यसको उपलब्धि 2007 सालको क्रान्तिको उपलब्धि स्वरूप के के भयो भन्दा एउटा प्रजातन्त्र उदय भयो, प्रजातन्त्र उदय भयो। त्यस पछाडि आएर अर्को के भयो भन्दा संसदीय अझ संसदीय भन्दै संवैधानिक राजतन्त्र स्थापित भयो भनौँ न, संवैधानिक राजतन्त्र, संवैधानिक राजतन्त्र स्थापित। राजतन्त्र त हुने तर त्यो संविधान बमोजिम, संविधान अनुसार सञ्चालन हुने। अर्को संसदीय शासन व्यवस्था, नेपालमा संसदीय शासन व्यवस्थाको सुरुवात पनि यही संविधान बमोजिम भएको अथवा यही व्यवस्था बमोजिम भएको भनेर हामी भन्ने गर्छौँ है। ल, अब मूर्त रूपमा संसद चाहिँ 2015 को आम निर्वाचनबाट बनेको, तर त्यसको अभ्यास चाहिँ, त्यसको व्यवस्था चाहिँ यो प्रजातन्त्रको घोषणा भएसँग नै भएबाटै सुरुवात भएको भनेर हामी सम्झिने गर्छौँ। र अर्को 10 सदस्यीय मन्त्रीमण्डल गठन भयो। 10 सदस्यीय मन्त्रीमण्डल गठन भयो। यो इक्जाममा सोधेको छ, 2007 सालको क्रान्तिपछि बनेको मन्त्रीमण्डल कति सदस्य थिए भनेर सोधेको छ। यो 10 सदस्य मध्ये 5 जना सदस्य राणाबाट है, राणाबाट 5 जना र 5 जना काङ्ग्रेसबाट, काङ्ग्रेसबाट 5 जना, यसरी 5 जना काङ्ग्रेस र 5 जना राणाबाट गरेर जम्मा जम्मी 10 जनाको 10 सदस्यीय मन्त्रीमण्डल गठन भयो, जसको प्रधानमन्त्री को नै थिए त्यो बेला? मोहन शमशेर नै थिए। मोहन शमशेरकै अध्यक्षतामा के गरियो? मन्त्रीमण्डल पुनर्गठन गरियो, जसमा 10 सदस्य रहने व्यवस्था भयो, 5 जना राणाको तर्फबाट, 5 जना काङ्ग्रेसको तर्फबाट भनेर सम्झिने। र हामी जति पनि नेपालको पहिलो चाहिँ कृषि मन्त्रीको, नेपालको पहिलो यातायात मन्त्रीको, नेपालको पहिलो उद्योग मन्त्रीको, नेपालको पहिलो शिक्षा मन्त्रीको भनेर पढ्छौँ नि, त्यो जम्मै यही मन्त्रीमण्डलको, किनभने यो नै नेपालमा मूर्त रूपमा बनेको पहिलो चाहिँ सरकार हो हैन, पहिलो मन्त्रीमण्डल हो। त्यही भएर यो मन्त्रीमण्डलका जम्मै मन्त्रीहरू नेपालको इतिहासको पहिलो मन्त्री हो भनेर सम्झिनु पर्यो। ल, यसरी हामीले 2007 सालको क्रान्तिलाई सक्यौँ। अब हामी दोस्रोमा जान्छौँ। दोस्रो भनेको आम निर्वाचन। आम निर्वाचन 2015, आम निर्वाचन 2015। यहाँबाट पनि इक्जाममा पटक पटक प्रश्न सोधिरहेछ। अस्ति मात्रै यही सालमा मात्रै इक्जाममा सोधिसकेको छ यहाँबाट। आम निर्वाचन गर्ने घोषणा, आम निर्वाचन गर्ने घोषणा कहिले भयो भन्दा विक्रम सम्वत 2014 को 9 महिना 1 गते। कसले गरे? राजा महेन्द्रले। राजा महेन्द्रले आम निर्वाचन गर्ने घोषणा गरे। त्यस पछाडि आएर निर्वाचन सम्पन्न। निर्वाचन कहिले भयो भन्दा आम निर्वाचन भयो विक्रम सम्वत 2015 वैशाख के अरे फागुन 7 गतेदेखि 12 महिना 21 गतेसम्म है, 12 महिना 21 गतेसम्म। कति दिन चल्यो भन्दा 45 डेज चल्यो। 45 दिनसम्म लगाएर आम निर्वाचन सम्पन्न भयो। सर 45 दिन लाग्छ निर्वाचन गर्न पनि भन्नु होला, लाग्छ। त्यो बेलामा अहिलेको जस्तो यस्तो चाहिँ पूर्वाधारको विकास भइसकेको थिएन हैन। मतपेटिका बोकेर गएका मान्छेहरू महिनौँ लाग्थ्यो आइपुग्नलाई, सबै ठाउँमा चाहिँ एक्सेस थिएन सबै कुराको। त्यस पछाडि आएर 21 वर्ष पुगेकाले बालिग मताधिकार प्रयोग गर्न पाउने, बालिग मताधिकार प्रयोग गरेका है। अहिलेको अवस्थामा बालिग मताधिकार प्रयोग गर्न 18 वर्ष भए पाइयो अथवा 18 वर्षलाई बालिग मानेको छ हाम्रो अहिलेको व्यवस्थाले, अहिलेको संविधानले। तर त्यो संविधानले 21 वर्ष पुगेकालाई मात्रै बालिग मताधिकारको अधिकार दिएको थियो अथवा 21 वर्ष पुगेकालाई मात्रै बालिग मानेको थियो त्यो बेलामा, त्यो निर्वाचनका लागि। र निर्वाचन सम्पन्न भयो। निर्वाचनको अन्तिम नतिजा कहिले सार्वजनिक भयो त भन्दा अन्तिम नतिजा आयो विक्रम सम्वत 2016 1 महिना 26 गते है, 2016 को वैशाख 26 गते अन्तिम नतिजा सार्वजनिक भयो। अब यसमा अन्तिम नतिजा सार्वजनिक हुँदै गर्दा इक्जाममा के सोध्छ भने कुल कति सिटको लागि यो निर्वाचन सम्पन्न भएको थियो भन्यो भने 109 सिटका लागि निर्वाचन भएको थियो। परिणाम के आयो त रिजल्ट भन्दा पहिलो पार्टी, पहिलो राजनैतिक दलको रूपमा नेपाली काङ्ग्रेस विजयी भयो हैन। नेपाली काङ्ग्रेस विजयी भयो जसले 74 सिट प्राप्त गर्यो। नेपाली काङ्ग्रेस 74 सिट, 74 सिटमा विजयी भयो र नेपालको पहिलो ठुलो दल बन्यो हैन, बहुमत सहितको ठुलो पार्टी बन्यो। र यसको पहिलो प्रधानमन्त्री, नेपालको पहिलो प्रधानमन्त्री, पहिलो जननिर्वाचित प्रधानमन्त्रीको रूपमा बीपी कोइराला मनोनित भए, बीपी कोइराला मनोनित भए, जसको टेन्युर कति हो, कहिलेदेखि कहिलेसम्म काम गरे भन्दा 2016 को 2 महिना 13 गते नियुक्त भए, 2017 को 9 महिना 1 गते अपदस्थ भए है, नजरबन्दमा परे भनेर सम्झिनु पर्यो। त्यस पछाडि आएर नेपालको पहिलो सभामुख को हो भन्छ। नेपालको पहिलो सभामुख कृष्णप्रसाद भट्टराई, कृष्णप्रसाद भट्टराई, जसलाई हामी सन्त नेता हैन, किसुनजी जस्ता नामले चिन्ने गर्छौँ। नेपालमा हालसम्म 9 जना सभामुखहरू भइसकेका छन् र नेपालको संसदीय अभ्यासको, नेपालको संसदको पहिलो सभामुखको रूपमा कृष्णप्रसाद भट्टराई यही 2015 सालको आम निर्वाचनबाट पहिलो सभामुख बने भनेर सम्झिनु पर्यो। र यो निर्वाचन नेपालमा नागरिकको स्तरबाट अथवा पहिलो प्रजातान्त्रिक आन्दोलन के अरे मतदानको रूपमा, पहिलो चाहिँ प्रजातान्त्रिक निर्वाचनको रूपमा रहेको निर्वाचन हो भनेर सम्झिनु पर्यो। ठिक छ। ल यसमा बालिग कति वर्ष पुगेकाले मतदान गर्न पाएका थिए भनेर सोधेको छ एक्जाममा है, फेरि पनि सोध्छ, हजुरहरू यसमा अपडेट हुनुहोला। त्यसपछि आएर ल हालसम्मका सभामुखहरू भनेर टिप्नु त, हालसम्मका सभामुखहरू इक्जाममा सोध्छ हजुरहरूलाई, तलका सभामुखहरूको क्रम मिलाऊ, कार्यकालका आधारमा क्रम मिलाऊ भनेर सोध्छ। अहिलेसम्म 9 जना भएका छन्। कसरी सम्झिने त भन्दा केडी राता सुभाष, केडी राता सुभाष, ओम अग्निदे भनेर सम्झिने, ओम अग्निदे भनेर सम्झिने। हेर्नु त, केडी राता सुभाष, ओम अग्निदे भनेर नेपालका 9 जना सभामुखहरूलाई हामी क्रमैसँग सम्झिन्छौँ। 1 नम्बरमा के भनेको कृष्णप्रसाद भट्टराई भइहाले, कृष्णप्रसाद भट्टराई, कृष्णप्रसाद भट्टराई। त्यस पछाडि आएर 2 नम्बरमा डी भनेको दमननाथ ढुङ्गाना, दमननाथ ढुङ्गाना। दमननाथ ढुङ्गानाको निधन केही समय अगाडि भएको छ र 9:30 बजे गृह मन्त्रालयले सार्वजनिक बिदाको सूचना जारी गर्यो, सबैलाई झुक्क्यायो भन्ने कुरा छ। 2081 सालको 8 महिना 2 गते, मङ्सिर 2 गते नेपालको संसदीय इतिहासको दोस्रो सभामुखका रूपमा रहेका दमननाथ ढुङ्गानाको निधन हुन्छ। 3 नम्बरमा रामचन्द्र पौडेल, रामचन्द्र पौडेल है, नेपालको तेस्रो राष्ट्रपति, नेपालको तेस्रो राष्ट्रपति। र कस्तो सिक्वेन्स मिलेको हेर्नु त, नेपालको तेस्रो सभामुख पनि र तेस्रो राष्ट्रपति पनि नियुक्त भए। नेपालको तेस्रो राष्ट्रपति नियुक्त भए विक्रम सम्वत 2079 सालको 11 महिनाको 25 गते। नेपालको पहिलो राष्ट्रपतिको डाक्टर रामवरण यादव, दोस्रो राष्ट्रपतिको डाक्टर के अरे विद्यादेवी भण्डारी। विद्यादेवी भण्डारीले 2 कार्यकाल चलाइन्। राष्ट्रपति र उपराष्ट्रपति बढीमा 2 कार्यकालसम्म एक्सटेन्ड हुन पाउँछ, एक कार्यकाल पुरा भएर अर्को एक कार्यकाल थप्न पाउने संवैधानिक व्यवस्था छ। र हालका तेस्रो राष्ट्रपतिको रूपमा रामचन्द्र पौडेल 2079 सालको 11 महिना 25 गते नियुक्त भए भनेर सम्झिनु पर्यो। त्यस पछाडि आएर नेपालको चौथो राष्ट्रपतिको चौथो सभामुखको रूपमा तारानाथ राणाभाट, तारानाथ राणाभाट नियुक्त भए। नेपालको पाँचौं सभामुखको रूपमा सुभाष चन्द्र नेम्वाङ, सुभाष चन्द्र नेम्वाङ हैन, सुभाष चन्द्र नेम्वाङ नियुक्त भए। सुभाष चन्द्र नेम्वाङको पनि केही समय अगाडि निधन भइसकेको छ है। यो मैले निधन लेखिदिएको है हजुरहरूलाई, यो निधन दमननाथ ढुङ्गानाको निधन यो मितिमा भयो भनेको। र सुभाष चन्द्र नेम्वाङको पनि निधन भएको छ। कहिले भयो भन्दा विक्रम सम्वत 2080 5 महिना 26 गते है, 2080 को भदौ 26 गते सुभाष चन्द्र नेम्वाङको निधन भयो। 6 नम्बरमा ओनसारी घरती मगर, ओनसारी घरती मगर, ओनसारी घरती मगर नेपालको एकमात्रै हालसम्मको एकमात्र महिला सभामुख, एकमात्रै महिला सभामुख, यो पनि इक्जाममा सोध्न सक्छ है। नेपालको एकमात्रै महिला सभामुख को हो भन्यो भने ओनसारी घरती मगर। 7 नम्बरमा ओ म भनेको महरा, कृष्ण बहादुर महरा, कृष्ण बहादुर महरा। पछि यिनलाई परस्त्री गमनको चाहिँ मुद्दा लाग्यो हैन, यिनले राष्ट्रपतिबाट के अरे यिनले सभामुखबाट राजीनामा दिनु पर्यो। त्यस पछाडि अग्नि सापकोटा, अग्निप्रसाद सापकोटा, नेकपा माओवादी केन्द्रकै अग्निप्रसाद सापकोटा नियुक्त भए। र हालका नवौं सभामुखको रूपमा देवराज घिमिरे हैन, नेकपा एमालेका देवराज घिमिरे नियुक्त भए। यिनी कहिले नियुक्त भए? नेपालको नवौं सभामुखको रूपमा यिनी कहिले नियुक्त भए भन्दा विक्रम सम्वत 2079 सालको 10 महिना 5 गते नेपालको नवौं सभामुखको रूपमा देवराज घिमिरे नियुक्त भए भनेर सम्झिनु पर्यो। यो भयो सभामुखका कुरा। अब उपसभामुखको चाहिँ भए जति जम्मैको नाम जानेर सम्भव छैन, हैन, जान्न आवश्यक पनि छैन। उपसभा जहिले पनि उप भनेको अलिकति लेस प्रायोरिटी नै हुन्छ, मात्रै सम्झिनु होला। हालसम्म 12 जना भइसकेका छन् भनेर सम्झिनु होला। पहिलो भनेको महेन्द्र नारायण निधि हो, नेपाली काङ्ग्रेसका महेन्द्र नारायण निधि हो है, यिनी विमलेन्द्र निधिका बुवा हुन्। र तेह्रौँ भनेको, तेह्रौँ को हो त भन्दा बाह्रौँ, तेह्रौँ होइन बाह्रौँ, हालको चाहिँ हालका इन्दिरा राणा मगर, इन्दिरा राणा मगर है, स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीकी इन्दिरा राणा मगर, विक्रम सम्वत 2079 साल 10 महिना 7 गते है सभामुख नियुक्त भएको 2 दिनपछि उपसभामुख नियुक्त भइन् भनेर सम्झिने। ल, यति कुरा हजुरहरूले यसो ख्याल गर्नु होला है। अब यो सभामुख र उपसभामुख, सभामुखको प्रसङ्ग आइसके पछाडि यति कुराहरू चाहिँ हजुरहरूलाई जान्नुपर्छ भनेर मैले टिपाएँ। अब म हाम्रो विषयवस्तुको 3 नम्बरमा जान्छु, पञ्चायती शासन, पञ्चायती व्यवस्था। पञ्चायती व्यवस्था भनेको के हो रे साथीहरू? पञ्चायती व्यवस्था भनेको राजाको प्रत्यक्ष निर्देशन, नियन्त्रण र संरक्षणमा है, राजाको प्रत्यक्ष नियन्त्रण, निर्देशन, संरक्षण र व्यवस्थापनमा सञ्चालन हुने शासन व्यवस्थालाई पञ्चायती व्यवस्था भनिन्छ। यसमा राजाले अथवा राज संस्थाले आवश्यकता अनुसारले विभिन्न युनिट, उपयुनिटहरू, विभिन्न युनिट सब युनिटहरूको स्थापना गर्छ, व्यवस्था गर्छ र शासन चाहिँ गर्ने गर्छ भनेर सम्झिनु पर्यो। सबभन्दा पहिला के कुरा गरौँ भने पञ्चायतकालीन प्रधानमन्त्रीहरू। पञ्चायतकालीन प्रधानमन्त्रीहरू हेर्नु त, नेपालको पञ्चायतकालीन प्रधानमन्त्री कतिजना प्रधानमन्त्रीहरू पञ्चायती शासनमा चाहिँ पञ्चायतको समयमा प्रधानमन्त्री भएका छन्? 6 जना। जसलाई कसरी सम्झिने? तुसु किन लोम भनेर सम्झिने, तुसु किन लोम भनेर सम्झिने है। तु भनेको डाक्टर तुलसी गिरी, डाक्टर तुलसी गिरी, डाक्टर तुलसी गिरी। सु भनेको सूर्यबहादुर थापा, सूर्यबहादुर थापा। की भनेको कीर्तिनिधि विष्ट, कीर्तिनिधि विष्ट, कीर्तिनिधि विष्ट। न भनेको नगेन्द्र प्रसाद रिजाल, नगेन्द्र प्रसाद रिजाल, नगेन्द्र प्रसाद रिजाल। लो भनेको लोकेन्द्र बहादुर चन्द, लोकेन्द्र बहादुर चन्द, लोकेन्द्र बहादुर चन्द। र म भनेको मरिचमान सिंह, मरिचमान सिंह भनेर सम्झिनु पर्यो, मरिचमान सिंह। तुलसी गिरीलाई धोकेबाज नेता भनेर चिनिन्छ। लोकेन्द्र बहादुर चन्दको पालामा नेपालको पहिलो अनरेबल सिटिजनसिप, सम्मानार्थ नागरिकको रूपमा सर एडमन्ड हिलारीलाई नागरिकता प्रदान गरियो। मरिचमान सिंहलाई पञ्चायतको मलामी भनेर चिनिन्छ है, पञ्चायतको मलामी भनेर मरिचमान सिंहलाई चिनिन्छ भनेर सम्झिनु पर्यो। त्यस पछाडि आएर पञ्चायती शासन व्यवस्था घटनाक्रम कसरी सुरुवात भयो भने विक्रम सम्वत 2017 9 महिना 1 गते जब राजनैतिक पार्टीहरूमा, जब राजनैतिक दलहरूमा अस्वस्थ चाहिँ क्रियाकलापहरू बढ्न थाल्यो, विश्वासको खडेरी हुन थाल्यो हैन, सरकारले अपेक्षाकृत ढङ्गबाट शासन सञ्चालन गर्न सकेन, त्यस पछाडि राजाले प्रत्यक्ष रूपमा शासन हातमा लिएको अवस्था हो भनेर बुझ्नुहोला। 2017 को 9 महिना 1 गते राजा महेन्द्रद्वारा तत्कालीन प्रधानमन्त्री बीपी कोइराला र मन्त्रीहरूलाई कैद गरियो, मन्त्रीहरूलाई कैद गरियो है। कैद गरेर नेपालका राजनैतिक दलहरू अवैध घोषणा गरियो, राजनैतिक दलहरूलाई इनभ्यालिड भनेर घोषणा गरे, तिमीहरूको काम छैन, तिमीहरूबाट देश चल्दैन भनेर राजा महेन्द्रले प्रधानमन्त्री र मन्त्रीहरूलाई कैद गरे। त्यस पछाडि आएर 2017 को 9 महिना 12 गते महेन्द्रले राजा महेन्द्रद्वारा आफ्नै अध्यक्षतामा मन्त्रीमण्डल गठन गरे, मन्त्रीमण्डल पुनर्गठन गरे अथवा गठन गरे भनेर सम्झिनु होला। कुरो मोटामोटी उयो है। भनेको प्रधानमन्त्रीको भूमिकामा पनि आफैलाई राखे यिनले है, अब मै चलाउँछु देश भनेर राजा महेन्द्रले आफ्नै अध्यक्षतामा मन्त्रीमण्डल गठन गरे। 2017 को 9 महिना 22 गतेबाट नेपालमा प्रत्यक्ष रूपमा पञ्चायती व्यवस्था सुरुवात भयो। पञ्चायती व्यवस्था सुरुवात भयो। पञ्चायती व्यवस्था सुरुवात भयो। नेपाल इक्जाममा सोध्छ, नेपालमा ठ्याक्कै पञ्चायती शासनको सुरुवात कहिलेबाट भयो भने 2017 को 9 महिना 22 गतेबाट भयो भनेर सम्झिनु पर्यो है। र यही व्यवस्था बमोजिम राजनीतिक दलहरूलाई अवैध घोषणा गरियो, राजनीतिक दलहरूलाई इनभ्यालिड घोषणा गरियो र पञ्चायती शासन सुरुवात भयो भनेर सम्झिने। त्यस पछाडि आएर 2019 को 9 महिना 1 गते, 2019 को 9 महिना 1 गते के भयो भन्दा नेपालको संविधान 2019, नेपालको संविधान 2019 जारी भयो र लागू भयो। यो संविधानलाई नेपालको संवैधानिक इतिहासको कालो संविधान भनेर चिन्ने गरिन्छ। कालो संविधान भनिने। कालो संविधान किन भनेको भने यसले निर्दलीय शासन व्यवस्था, निर्दलीय भनेको नो पार्टी सिस्टम, दलै नहुने, दलविहीनको अवस्था, निर्दलीय शासन व्यवस्था, निर्दलीय पञ्चायती शासन व्यवस्था भनौँ न, निर्दलीय पञ्चायती शासन लागू भएकोले है, लागू भएकाले 2019 सालको संविधानलाई कालो संविधान भनिन्छ। र यसले अर्को के पनि गर्यो, प्रजातन्त्रको चिरहरण गर्यो, प्रजातन्त्र खारेज गर्यो है, प्रजातन्त्रको किडन्याप गर्यो भनेर भनिएको छ। 2020 को 5 महिना 1 गते भदौ 1 गते नेपाल नयाँ मुलुकी ऐन सार्वजनिक भयो। नयाँ मुलुकी ऐन सार्वजनिक भयो र नेपालमा 2074 सालभन्दा अगाडि यही मुलुकी ऐन चाहिँ कार्यान्वयनमा थियो भनेर भनिएको छ। 2021 को 8 महिना 8 गते भूमि ऐन है, भूमि सम्बन्धी ऐन जारी भयो। भूमि सम्बन्धी ऐन जारी भयो है, भूमि सम्बन्धी ऐन जारी भयो। राजा महेन्द्रले भूमि सम्बन्धी ऐन जारी गरे भनेर सम्झिनु पर्यो। त्यस पछाडि आएर 2024 को 6 महिना 6 गते राजा महेन्द्रद्वारा, हेर्नु त, राजा महेन्द्रद्वारा पञ्चायतको विकल्प शोधनी भयो। पञ्चायतको विकल्प शोधनी भयो है, शोधनी भएको। ल हेर्नुहोस्, 2024 को 6 महिना 6 गते राजा महेन्द्रले राष्ट्रिय पञ्चायतलाई जनताहरूको के छ कुरो, जनताहरू के भन्दैछन्, जनताहरूले चाहिँ कतिको मन पराउँदैछन् कि के हुँदैछ भनेर सोधे हैन। जनताको धारणा के छ, पञ्चायतको विकल्प बा यसको विकल्प सोच्नुपर्ने हो कि भनेर राष्ट्रिय पञ्चायतलाई सोधे। तर राष्ट्रिय पञ्चायतले 2024 को 6 महिना 11 गते के रिप्लाई गर्यो हेर्नु त, राष्ट्रिय पञ्चायतद्वारा पञ्चायत निर्विकल्प छ, पञ्चायत निर्विकल्प रहेको जवाफ आएको। ल हेर्नु, जहिले पनि नेपालको राजनीतिमा डुबाउने भनेकै हैन, खराब गर्ने भनेकै वरिपरिको सर्कलले हो भन्ने कुरा यो बेलामा पनि हामी देख्न सक्छौँ हैन। जसरी अहिलेको हाम्रो राजनीतिक नेतृत्वहरूलाई वरिपरिको सर्कलले बिगार्छ हैन, वरिपरिको सर्कलले डुबाइरहेको हुन्छ, त्यसै गरी त्यो बेलामा पनि यही घटनाक्रम देखियो है। राजा महेन्द्रले त सोधेका रहेछन् जनताहरूको के छ कुरो, जनताहरूले मन पारेका छन् कि छैनन् भनेर सोद्धा होइन महाराज ठिक छ, एकदम जनताहरू खुसी छन्, पञ्चायत त निर्विकल्प छ नि, कहाँ यसको विकल्पै हुँदैन भनेर भनेको अवस्थाहरू छ। त्यस पछाडि आएर यसरी अगाडि बढ्दै गरेको पञ्चायत 2076 सालको 12 महिना 26 गते गएर पञ्चायतको अवसान हुन्छ, पञ्चायतको समाप्ति हुन्छ हैन, पञ्चायतको समाप्ति हुन्छ र नेपालमा प्रजातन्त्रको पुनर्बहाली हुन्छ, प्रजातन्त्रको पुनर्बहाली प्रजातन्त्रको पुनर्बहाली हुन्छ भनेको फेरि प्रजातन्त्र घोषणा हुन्छ भनेर यसरी हजुरहरूले पञ्चायत शासनलाई समराइज गर्नुहोला है त। यति कुराहरू हजुरहरूले पञ्चायती व्यवस्था अन्तर्गत सम्झिनु पर्यो। 4 नम्बरमा अब हामी कुरा गर्छौँ। 4 नम्बरमा हाम्रो विषयवस्तु के थियो भन्दा ऐतिहासिक जनमत सङ्ग्रह। नेपालको इतिहासमा अहिलेसम्म मात्र एकपटक भएको हुनाले यसलाई ऐतिहासिक जनमत सङ्ग्रह भनेर भन्ने गरिन्छ। नेपालको वर्तमान संविधानको धारा 275 मा जनमत सङ्ग्रह सम्बन्धी व्यवस्था गरिएको छ। सम्बन्धी व्यवस्था के हो रे जनमत सङ्ग्रह भनेको? जब सरकारलाई दुईवटा विकल्पमध्ये यो गरौँ कि त्यो गरौँ अथवा यो गर्ने कि त्यो गर्ने हैन, मेरा जनताहरूले के भन्छन् यो विषयमा, जनताको भावना चाहिँ अनुसार अगाडि बढ्छु भन्ने लाग्छ, तब त्यो दुईवटा विकल्पमध्ये कुनै एउटा विकल्प रोज्नको लागि सरकारले, शासकवर्गले जनमत सङ्ग्रह गर्न सक्ने व्यवस्था छ है। अब जनमत सङ्ग्रहको नारा के थियो भनेर सोध्छ। के नाराको लागि जनमत सङ्ग्रह गरिएको थियो भन्दा सुधारिएको पञ्चायत, सुधारिएको पञ्चायत रोज्ने कि सुधारिएको पञ्चायत कि बहुदल, बहुदल। ल भन जनताहरू, तिमीहरू के चाहन्छौ, सुधारिएको पञ्चायत रोज्छौ कि बहुदल रोज्छौ भनेर राजाले आह्वान गरे है। सुधारिएको पञ्चायत रोज्ने कि बहुदल रोज्ने भनेर भनियो। त्यस पछाडि आएर घोषणा कहिले भयो? जनमत सङ्ग्रह घोषणा। जनमत सङ्ग्रह घोषणा कहिले भयो भन्दा जनमत सङ्ग्रहको घोषणा हुन्छ विक्रम सम्वत 2036 सालको 2 महिना 10 गते, जति बेला प्रधानमन्त्री थिए हाम्रो कीर्तिनिधि विष्ट। कीर्तिनिधि विष्टको सरकारले जनमत सङ्ग्रह घोषणा गर्छ। त्यस पछाडि यिनको सरकार ढल्छ। जनमत सङ्ग्रह सम्पन्न कहिले भयो भनेर सोध्छ। जनमत सङ्ग्रह सम्पन्न भएको 2037 सालको 1 महिना 20 गते हो है, वैशाख 20 गते हो। जति बेला प्रधानमन्त्री सूर्यबहादुर थापा थिए, सूर्यबहादुर थापा प्रधानमन्त्री भएको समयमा 2037 सालको वैशाख 20 गते नेपालमा ऐतिहासिक जनमत सङ्ग्रह सम्पन्न हुन्छ भनेर सम्झिने। त्यसपछि आएर यसको परिणाम के भयो? परिणाम कसरी सम्झिने भन्दा परिणाम सम्झिने प प प भनेर। कति सजिलो छ हेर्नु है, रिलेट गराएर पढ्नुहोस् क्या। प प प, यसको अर्थ के हो? प भने पञ्चायत, पञ्चायत। अर्को प भनेको के? 55 जिल्लामा विजयी, 55 जिल्ला। कतिवटा जिल्लामा पञ्चायत विजयी भयो भन्यो नि 55 जिल्लामा पञ्चायत विजयी भयो। अर्को प भने के हो भन्दा पहेँलो मतपत्र, पञ्चायतको मतपत्र कत्रो चाहिँ कस्तो कलरको थियो भन्यो भने पहेँलो मतपत्र है, पञ्चायतको मतपत्र पहेँलो थियो। र यसको अर्को बहुदल, अर्को बहुदलीय पक्ष थिए। बहुदलले अब कतिवटा चाहिँ जिल्लामा जित्यो? 75 जिल्लामध्ये 55 जिल्लामा पञ्चायतले जितेपछि 20वटा जिल्लामा बहुदलले विजयी भयो, होइन 20 जिल्लामा विजयी भयो बहुदल। र पञ्चायतको पहेँलो भए जस्तै बहुदलको निलो मतपत्र थियो, बहुदलको मतपत्र निलो थियो है। ल, यति कुरा हजुरहरूले ख्याल गर्ने, यो पनि एकदमै धेरै इक्जाममा सोधिरहेछ। र कुल खसेको मत कति, कुल जनसङ्ख्या मध्ये कति मत खस्यो भन्दा 66.992% को हाराहारीमा मत खस्यो। यसलाई करिब 67% भनेर पनि भन्ने गरिन्छ है। कुल खसेको मत, कुल जनसङ्ख्या मध्ये कति प्रतिशत मत खसेको थियो, कति मत होइन, कति चाहिँ प्रतिशत मत खस्यो भन्दा कुल जनसङ्ख्याको करिब 67%, 66.92% मत चाहिँ यो जनमत सङ्ग्रहमा खसेको थियो। ल, यति कुरा हजुरहरूले सम्झिने। अब 5 नम्बरमा जान्छौँ हामी, पहिलो जनआन्दोलन। पहिलो जनआन्दोलन है, पहिलो जनआन्दोलन 2046। ल हेर्नुहोस्, पहिलो जनआन्दोलन 2046। पहिलो जनआन्दोलन। अब हेर्नु त, यहाँनिर यदि यो चाहिँ ऐतिहासिक जनमत सङ्ग्रहमा बहुदलले धेरै जिल्लामा जितेको भए अथवा बहुदलको चाहिँ धेरै मत आएको भए के हुन्थ्यो भन्दा बहुदलले नै शासन गर्थ्यो हैन, अथवा बहुदलीय व्यवस्था, त्यही बेलामा राजाले नै पञ्चायती व्यवस्थाको विकल्प सोच्थे। तर अब यतापट्टि 20 उतापट्टि 55, 55 जिल्लामा चाहिँ विजयी भएको पञ्चायतलाई, पञ्चायती व्यवस्थालाई राजाले किन चाहिँ मास्ने, हैन? आखिर अधिकांश जनताले त पञ्चायतै मन पराएरछन् भन्ने नतिजा यसले दियो। त्यो भए हुनाले पञ्चायती शासन नै कन्टिन्यू भयो। अब केही समय पछाडि अब सकिएन भनेर फेरि अर्को आन्दोलनको चाहिँ नेतृत्व हुन्छ। आन्दोलनको नेतृत्व गर्ने लौह पुरुष गणेशमान सिंह हुन्, हैन? गणेशमान सिंहले आन्दोलनको नेतृत्व गर्छन्। त्यस पछाडि आएर चाक्सीबारीमा हेर्नु त, विक्रम सम्वत 2046 सालको 10 महिना 5 देखि 7 है, 10 महिना 5 देखि 7 सम्म चाक्सीबारीमा नेपाली काङ्ग्रेसको राष्ट्रिय सम्मेलन सम्पन्न हुन्छ। चाक्सीबारी भन्ने ठाउँमा, चाक्सीबारीमा काङ्ग्रेसको सम्मेलन भएको र यसले निर्णय के अरे आन्दोलन गर्ने निर्णय गर्यो। त्यस पछाडि आएर विक्रम सम्वत 2046 सालको 11 महिना 7 गते आन्दोलनको सुरुवात भयो। आन्दोलन सुरु। ल, पञ्चायती शासन विरुद्ध, राजा विरुद्ध, हैन, राजाले गठन गरेको, राजाले स्थापना गरेको पञ्चायती शासन विरुद्ध मूर्त रूपमा आन्दोलन भयो। आन्दोलन कति दिन चल्यो भने 50 दिन चल्यो भनेर भनिएको छ है। आन्दोलन 50 दिन चलेको, पहिलो जनआन्दोलन 50 दिन चल्यो, दोस्रो जनआन्दोलन 19 दिन चल्यो भन्ने कुरा छ। यो यसो ख्याल गर्नुहोला। त्यस पछाडि आएर यसको भोलिपल्ट 2046 सालको 11 महिना 8 गतेबाट काठमाडौँ लगायतका सहरमा हडताल सुरु भयो। हडताल सुरु भयो है। काठमाडौँ लगायतका देशका विभिन्न सहरहरूमा, प्रमुख प्रमुख सहरहरूमा के भयो? हडताल सुरु भयो भनेर सम्झिनु पर्यो। अब हुँदै गयो, हुँदै गयो, यसरी आन्दोलनको आँधीबेहरी सृजना हुँदै गयो। त्यस पछाडि आएर राजाले 2046 सालको चैत 19 गते के गरे भने एउटा गोटी चाले। के गोटी चाले भन्दा मरिचमान सिंहकै नेतृत्वमा मन्त्रीमण्डल पुनर्गठन गरे। मन्त्रीमण्डल पुनर्गठन गरे है, मन्त्रीमण्डल पुनर्गठन गरे। हेर्नु त, राजाले मरिचमान सिंहकै नेतृत्वमा मन्त्रीमण्डल पुनर्गठन गरे। अब यसले पनि केही फरक पार्न सकेन है, यसले पनि केही फरक पारेन। त्यसपछि विक्रम सम्वत 2046 को 12 महिना 24 गते, 12 महिना 24 गते लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री बनेका अथवा राजाले लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री गठन गरे है। मरिचमान सिंहको चाहिँ मन्त्रीमण्डललाई अपदस्थ गर्दै, विघटन गर्दै लोकेन्द्र बहादुर चन्दको नेतृत्वमा मन्त्रीमण्डल गठन गरे। यसले पनि आन्दोलनलाई रोक्न सकेन। फलस्वरूप राजाले विक्रम सम्वत 2046 सालको 12 महिना 26 गते बाध्य भएर प्रजातन्त्र पुनर्बहालीको घोषणा गरे। यो सँगै नेपालमा चलेको पञ्चायती शासन अन्त्य भयो भनेर सम्झिनु पर्यो। अब यसका परिणामहरूको केही कुरा गरौँ है। यसका परिणामहरू, योबाट के के परिणामहरू आए, के के परिणामहरू देखा परे भन्दा विक्रम सम्वत 2047 सालको 1 महिना 3 गते राष्ट्रिय पञ्चायत विघटन भयो। राष्ट्रिय पञ्चायत विघटन भयो अथवा राष्ट्रिय पञ्चायत भन्ने जुन संस्था थियो हैन, राज संस्थाकै प्रत्यक्ष, राजाकै प्रत्यक्ष नियन्त्रण निर्देशनमा सञ्चालन भएको राष्ट्रिय पञ्चायत विघटन भयो भनेर सम्झिनु पर्यो। त्यसपछि आएर 2047 को 1 महिना 6 गते कृष्णप्रसाद भट्टराईको नेतृत्वमा नेतृत्वमा 11 सदस्यीय मन्त्रीमण्डल, 11 सदस्यीय मन्त्रीमण्डल गठन भयो, मन्त्रीमण्डल गठन भयो। र तपाईहरुले सुन्नुभयो होला, कृष्णप्रसाद भट्टराईलाई किन सन्त नेता, किन चाहिँ किसुनजी भनेर भनिन्छ भन्दा यिनी बालुवाटार प्रवेश गर्दा जे जे बोकेर गएका थिए, एउटा ट्याङ्का, एउटा पुरानो ट्याङ्का, एउटा छाता र एउटा सुराही बोकेर प्रवेश गरेका थिए। निस्कने बेलामा पनि त्यही हातमा च्यापेर निस्के। त्यसैले नेपाली इतिहासमा यिनलाई के भनेर चिनिन्छ? यिनलाई सन्त नेता भनेर चिन्ने गरिन्छ। लोभ लालच केही पनि नभएको नेता भनेर यिनलाई चिन्ने गरिन्छ। 2047 सालको 1 महिना 14 गते के भयो भन्दा जिल्ला, नगर, गाउँ पञ्चायतको विघटन भयो। विघटन पहिला राज संस्था विघटन भयो, त्यस पछाडि हाम्रो जिल्ला जिल्ला तहमा, हाम्रो गाउँ गाउँसम्म, नगर नगरसम्म फैलिएको जिल्ला पञ्चायत, नगर पञ्चायत, गाउँ पञ्चायतको भङ्ग भयो, विघटन गरियो भनेर सम्झिनु पर्यो। फेरि 2047 को 1 महिना 28 गते के भयो भन्दा विश्वनाथ उपाध्यायको अध्यक्षतामा संविधान मस्यौदा समितिको गठन भयो। अध्यक्षतामा संविधान मस्यौदा समितिको गठन भयो। है, अब नयाँ ढङ्गबाट संविधान लेख्नु पर्यो, अब नयाँ संविधान चाहियो भनेर त्यसको ड्राफ्टिङको लागि, ड्राफ्ट तयार गर्नको लागि विश्वनाथ उपाध्यायको अध्यक्षतामा संविधान मस्यौदा समितिको गठन गरियो। यो समितिले 2047 को 6 महिना 25 गते राजा समक्ष संविधानको खाका प्रस्तुत गर्यो अथवा संविधानको मस्यौदा प्रस्तुत गर्यो, है, मस्यौदा प्रस्तुत गर्यो र राजाबाट 2047 सालको 7 महिना 23 गते, हैन, कार्तिक 23 गते नेपाल अधिराज्यको संविधान, नेपाल अधिराज्यको संविधान, नेपाल अधिराज्यको संविधान 2047 जारी र लागू भयो। है, ल यतिसम्मका कुरा हजुरहरूले सम्झिने। र यो संविधान नेपालको संवैधानिक इतिहासको पाँचौं संविधान, जारी भएको पाँचौं संविधान र लागू वा कार्यान्वयनमा आएको चौथो संविधान भनेर हजुरहरूले सम्झिनु पर्यो। जसमा कति भाग, कति धारा, कति अनुसूची थियो? 23 भाग, 133 धारा र 3 अनुसूची थियो भनेर सम्झिनु होला। 3 अनुसूची रहेको भनेर सम्झिने है, जम्मै तिनै तिन भनेर सम्झिने कि सजिलो छ। 23, 133, 3, 23 भाग, 133 धारा र 3 अनुसूची। र यही संविधानले हो नेपालमा पहिलोपटक संवैधानिक राजतन्त्र स्थापित गरेको। संवैधानिक राजतन्त्र भनेको राजालाई पनि संविधान मातहत राखेको, है, राजालाई पनि संविधानको अन्डरमा राखेको संविधान र अघोषित रूपमा सार्वभौम सत्ता नेपाली जनतामा स्थापित गरेको, अहिलेको जस्तो तोकेर छाती फुलाएर भनिएको थिएन। यो संविधानले अघोषित रूपमा, अप्रत्यक्ष रूपमा चाहिँ जनतामै निहित छ भनेर भन्न खोजेको थियो भनेर हामी सम्झिन्छौँ।